नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी अल्जेब्रा टपिकलाई इन्ट्रोड्युस गर्नेछौँ, जुन कि हाम्रो पहिलो टपिक हुन्छ। सो अल्जेब्राभित्र हामी के के पढ्नेछौँ र अल्जेब्रा टपिकबाट कति मार्क क्वेसन हाम्रो एक्जाममा आउनेछ, त्यसका बारेमा हामी यहाँ बुझ्नेछौँ। सो इन्ट्रोडक्सन टु अल्जेब्रा भनेर हामी यस टपिकलाई भने पनि हुन्छ। सो हामी हेरौँ कि अल्जेब्रा टपिकको एक्चुअलीमा टोटल पिरियड काउन्ट गरियो भने 33 पिरियड्स हाम्रो सिलेबसमा मेन्सन छ। ओके, सो 33 पिरियड्सलाई हाम्रो जुन टोटल सिलेबस छ 170 पिरियड्सको, त्यससँग ट्याली गरियो भने 19 टु 20 मार्क्सको क्वेसन हाम्रो अल्जेब्रा टपिकबाट आउन सक्छ। ओके, सो 19 टु 20 मार्क्सको क्वेसन हाम्रो अल्जेब्रा टपिकबाट आउँछ, हामी बुझिसक्यौँ। अब हामी हेरौँ कि यसमा हामी के के पढ्नेछौँ। ओके, भने फर्स्ट टपिक छ यसको relation and function, second topic छ यसको पोलिनोमियल्स र थर्ड टपिक छ sequence and series. Okay, so हामी हेरौँ कि फर्स्ट टपिक रिलेसन एन्ड फङ्सनभित्रबाट हामी के पढ्नेछौँ। सो रिलेसन एन्ड फङ्सनभित्रबाट हामी पढ्नेछौँ सबभन्दा पहिला अर्डर्ड पेयर, त्यसपछि कार्टिसियन प्रोडक्ट्स, त्यसपछि introduction to relation, types, representation of relation, domain and range of relation। म यहाँ मात्रै पढ्दैछु किनभने हामी यी सबको बारेमा डिटेलमा अगाडिका भिडियोजहरूमा कुरा गर्नेछौँ। सो अहिलेको लागि मात्रै बुझौँ कि यी सब कुरा हामी पढ्नेछौँ अगाडिको भिडियोजहरूमा। त्यसपछि introduction and notation of function। फङ्सनलाई हामी कसरी लाइक सबभन्दा पहिला फङ्सन हुन्छ के र यसलाई कसरी हामी लेख्छौँ, कसरी यसको नोटेसन दिइन्छ, त्यसका बारेमा कुरा गर्नेछौँ। भने यसको डोमेन, कोडोमेन र रेन्ज, प्री इमेज, इमेज, यी सबको बारेमा कुरा गरिन्छ त्यहाँ हामी नेक्स्टको भिडियोजहरूमा। भने त्यसपछि हामी पढ्नेछौँ representation of function, vertical line test of a function र त्यसपछि छ हाम्रो types of function, onto function, into function, one to one function and many to one function। हामी यहाँ हेरौँ कि यदि तपाईँले क्लास 8 को पनि जोइन गर्नुभएको छ भने तपाईँले हेर्नुभएको होला वा क्लास 8 मा तपाईँले पढ्नुभएको होला कि यहाँ धेरै कुरा त सेम नै छ। ओके, यहाँ मात्रै केही चेन्जेसहरू आएका छन् र एक्चुअलीमा यही छ, यहाँ क्लास 9 र 8 को सिलेबस अलमोस्ट सेम छ अप्सनल म्याथमेटिक्सको, मात्रै केही चेन्जेसहरू छन्, केही कुरा बढी छ हाम्रो क्लास 9 मा, त्यति मात्रै फरक पर्छ। हामी यहाँ हेरौँ कि यहाँ टाइप्स अफ फङ्सन हाम्रो क्लास 8 मा थिएन तर क्लास 9 मा छ, that is one difference। भने यहाँ फङ्सनमा धेरै बढी क्वेसन्सहरू हुन्छन्, धेरै डिप क्वेसन्सहरू हुन्छन्। क्लास 8 मा यति डिप क्वेसन्सहरू थिएन, मात्र इन्ट्रोडक्टरी क्वेसन्सहरू थिए त्यहाँ। ओके, सो अब हामी यहाँ सेकेन्ड टपिक पोलिनोमियल्समा आउँ। पोलिनोमियल पनि हाम्रो सिमिलर नै छ क्लास 9 जस्तै, यहाँ अलि मात्रै हामी डिप स्टडी गर्नेछौँ त्यति मात्रै हो, नत्र भने यो क्लास 8 जस्तै सिमिलर छ। भने फर्स्ट छ हाम्रो फर्स्ट टपिक छ पोलिनोमियलभित्र introduction and classification on the basis of function। So फङ्सनको बेसिसमा कुनै पनि पोलिनोमियललाई हामी कसरी क्लासिफाई गर्छौँ त्यसका बारेमा हामी यहाँ बुझ्नेछौँ। अनि त्यसपछि हामी पढ्नेछौँ degree of polynomial and the standard form of the polynomial and equal polynomials। अनि त्यसपछि छ हाम्रो basic operations on polynomials, addition, subtraction and multiplication। Okay, so यति कुरा हामी पोलिनोमियल्सभित्र पढ्नेछौँ। त्यसपछि अब हामी हेरौँ कि हाम्रो थर्ड टपिक के छ। थर्ड टपिक छ हाम्रो sequence and series। So sequence and सिरिजभित्र हामी के पढ्नेछौँ हामी हेरौँ। यहाँ हामी पढ्नेछौँ introduction to sequence and general term र त्यसपछि हामी पढ्नेछौँ introduction to series and use of sigma। Sigma भन्नाले यहाँ ग्रिक लेटर छ एउटा, यो सिग्माको एक्चुअली लोवर केस लेटर हुन्छ यस्तो सानो सिग्मा भने यो एक्चुअली हाम्रो जस्तो यो सानो ए हुन्छ र क्यापिटल ए हुन्छ, त्यस्तै यो हाम्रो सानो सिग्मा छ भने यो ठुलो सिग्मा हुन्छ। ओके, यो ग्रिकमा यस्तो हुन्छ। सो यसरी हामीले यहाँ त्यो पनि पढ्नेछौँ सिक्वेन्स एन्ड सिरिज टपिकभित्र। सो हामी हेऱ्यौँ यहाँ कि हामी टोटलमा यस क्लासमा हाम्रो फर्स्ट टपिक जुन हुनेछ अल्जेब्रा, त्यसभित्र के के पढ्नेछौँ ती सबका बारेमा हामी यहाँ बुझ्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा आफ्नो फर्स्ट टपिकभित्रको फर्स्ट टपिक अर्डर्ड पेयरका बारेमा कुरा गरौँ।